खण्ड 6 क। नारीमा त्रासदीपूर्ण जीवनको अनुभूति। सृष्टिको विधान अनुसार नारी र पुरुष अथवा प्रकृति र पुरुष दुवै महत्त्वपूर्ण मानव अङ्ग हुन्। एक अर्का बिना सृष्टिको क्रम कदापि अगाडि बढ्न सक्दैन। नारीको रज र पुरुषको शुक्राणुको एकाकार भएर दुवैमा जब अन्तर्क्रिया हुन्छ तब जैविक भ्रूणको निर्माण हुन्छ। त्यस भ्रूणले नारीको गर्भमा आफ्नो विकासको क्रम सुरु गर्छ र एउटा निश्चित समय पुरा गरेपछि शिशुको रूपमा धरतीमा पदार्पण हुन्छ। पुनः त्यो शिशु बालक, किशोर, वयस्क हुँदै अर्को जीवनको क्रम अगाडि बढ्छ। एवं प्रकारले जीवनको क्रम आदिकालदेखि अहिलेसम्म यसरी नै चल्दै आएको छ। सामाजिक मूल्य, मान्यता र अस्तित्व दुवैको बराबर भएर पनि पुरुषले नारीलाई आफ्नो समकक्षीका रूपमा कहिल्यै स्वीकार्न सकेन। आफ्नो शारीरिक बनोटका कारण उसले आफूलाई नारीबाट अलग्यायो, साथै नारीलाई घरभित्र सीमित राखेर आफ्नो आश्रित बनायो। परिवारका सम्पूर्ण सम्पत्तिमा आफ्नै मात्र आधिपत्य जमाएर आफूलाई अनन्य अथवा पहिलो लिङ्गका रूपमा स्थापित गरेर नारीलाई अबला अथवा अरौटे बनायो। त्यति मात्र होइन, आफ्नो आधिपत्यलाई निरन्तरता दिने उद्देश्यले सामाजिक ऐन कानुनहरू पनि आफ्नै अनुकूल बनायो। नारीलाई विभिन्न किसिमका आदर्शको घेराभित्र राखेर आफ्ना अभिष्टहरू पुरुषकै इच्छाअनुसार मात्र पूरा गर्न नारीलाई बाध्य बनायो। जति जति उसले नारीलाई गौण रूपमा झारेर आफू मात्र माथि उठ्ने प्रयास गर्यो, त्यति त्यति ऊ एक्लैँदै गयो। प्रकृतिमाथि एक्लै विजय पाउन उसले कडा सङ्घर्ष गर्यो, अनेकौं प्रयासहरू गर्यो, तर पनि पूर्ण रूपले ऊ सफल हुन सकेन। हो, पुरुषमा बल छ, साहस छ, शारीरिक बनोट नारीको अलावा छरितो छ, कर्मठता छ, तापनि नारीको सहयोग बिना ऊ अपूर्ण छ। त्यसैका कारण उसको जीवन शून्य छ, एकाकी छ। उसका अनन्त इच्छा र आवश्यकताहरू पूरा गर्न ऊ बिल्कुल असमर्थ हुन्छ। पाषाण युगदेखि ऊ एक्लो थियो र अद्यापि छँदैछ। त्यसबेला पनि ऊ आफै जङ्गली खानेकुरा खोजेर खान्थ्यो र बचेको पत्नीलाई पनि खुवाउँथ्यो। यस्तो अवस्थामा पनि उसले नारीको सहभागिता स्वीकार गरेन। आफूसँगै बस्ने नारीले पनि उसकै हाँमा हाँ मिलाउनु सिवाय काँधमा काँध मिलाउन सकिन। मानव जीवनमा पूर्ण स्वतन्त्रता र परनिर्भरता बीचको अन्तर्द्वन्द्व चलि नै रह्यो। पुरुषले जबरजस्ती आफ्ना जोस, जाँगर, सिप र क्षमताको अवमूल्यन गरेपछि उसले पुरुषसँग अघि बढ्ने चाह नगर्नु स्वाभाविकै पनि हो। आफूलाई सर्वोपरि बनाउने महत्त्वाकांक्षाले गर्दा हरेक व्यक्ति अरूलाई दबाएर आफ्नो प्रभुत्व जमाउन अर्को व्यक्तिलाई दास बनाउँछ नै। यसरी सुरु हुन्छ मालिकत्व र दासत्व। एउटा दास जहिले पनि आफूमाथि मालिकबाट निरन्तर हुने गरेको थिचोमिचो, अपमान, अनेक भेदभाव, अन्याय, अत्याचार, शोषण, उत्पीडन, यातना आदि सहन सधैँ विवश हुन्छ, केवल अस्तित्वका निम्ति। अर्कोतिर मालिक निजी सम्पत्तिको समन्वय, ऐश आराम, मोज मस्ती आदिको ज्वालालाई दन्काउने मात्र कोसिस गर्छ। यिनै शोषण र मुक्तिको अन्तर्द्वन्द्वबाट परिवर्तन आउँछ। त्यसपछि मात्र एकले अर्कालाई स्वतन्त्र देख्न सक्ने हुन्छ। तर यो त्यति सहज अवश्य छैन। जब व्यक्तिहरूमा यस्तो गुणको विकास हुन्छ, तिनीहरू उपलब्धिको नजिकै पुग्न सक्छन्। यस किसिमको उपलब्धि प्राप्त गर्न मनुष्यले आफूलाई सदा सङ्घर्षमै समर्पित गर्नुपर्छ। अहम भावलाई त्यागेर सहअस्तित्व, सहिष्णुता तथा एकताको भावना आफूमा जगाउनुपर्छ। व्यक्तिगत स्वार्थलाई भन्दा सामूहिक हितको अवधारणा अपनाउनुपर्छ। नैतिक ज्ञानको अभावमा त्यसमा यस्तो परिवर्तन आउँदैन। त्यसैले उसले सच्चा ज्ञानको आभास पाउँदैन। ऊ अपूर्ण हुन्छ। उसको जीवन तनाव र सङ्कटबाट मुक्त हुन सक्दैन। मानिस सङ्कटदेखि सधैँ डराउँछ र सङ्कटमुक्त पनि कहिले हुँदैन। प्रकृति र पुरुषको सम्बन्धमा कुनै पारदर्शिता हुँदैन। यसका सारा क्रियाकलापबाट ऊ सन्तुष्ट त हुन्छ, तर कता कता अशान्तिकै खाडल बढ्दै गएको हुन्छ। उसमा चेतनाको कमी हुन्छ, त्यसैले ऊ प्रकृतिमाथि विजय प्राप्त गर्न सक्दैन। पुरुषले नारीको महत्त्व नबुझे पनि नारी पुरुषको सच्चा मित्र हो। प्रकृतिलाई नजिकबाट प्राप्त गर्न नसके पनि उसले नारीलाई शरीर रूपमा पाउन सक्छ। आफ्नो हैकमवादी प्रवृत्तिलाई निरन्तर जोगाइराख्न पुरुषले नारीलाई दासी बनाउनु उसको भूल थियो। आफ्नै जीवनसँग गाँसिएका नारीलाई अवमूल्यन गरी तल झार्नाले नै पुरुष एक्लो बन्नु परेको हो। त्यति भए पनि नारीले पुरुष र आफ्नो बीच सदा सौहार्दता बनिरहोस् भन्ना खातिर पुरुषका कुनै पनि कुराको उसले प्रतिवाद गरिन। वैज्ञानिक अध्ययन, अनुसन्धान र परीक्षणबाट जगत र जीवनको उत्पत्ति ईश्वरीय शक्तिबाट नभई प्रकृतिका विभिन्न तत्त्वहरूबीचको अन्तर्क्रियाबाट क्रमिक रूपमा भएको भन्ने तथ्य संसारको सामुन्ने छर्लङ्ग भइसकेपछि पनि धर्मशास्त्रमा उल्लेखित काल्पनिक कथाहरूलाई धार्मिक समाजले आत्मसात गर्दै आएका छन्। इसाई धर्मशास्त्र बाइबल अनुसार पृथ्वीको शून्य अवस्थालाई तोडेर जीवनको निरन्तरता दिने क्रममा प्राणीको सृष्टि गर्दा सबैभन्दा पहिले आदम नामका पुरुषलाई रचना गरे। अब शरीरधारी आदमलाई एक्लोपनको न्यास्रोको अन्त्यका खातिर इभ नामकी नारीको सृष्टि भयो। इभको सृष्टि आदमका निम्ति भएको थियो। बीज अथवा अन्डज प्राणीको उत्पत्तिका बारेमा पनि सबैभन्दा पहिले भालेको सृष्टि भयो, त्यसपछि त्यस भालेको साथीका निम्ति पोथीको सृष्टि भयो। भाले र पोथी दुवैको सहवासबाट अन्डा वा डिम्ब उत्पन्न भयो। एउटा निश्चित तापक्रमको व्यवस्था मिलाई ओथारेपछि तिनै अन्डाबाट भाले र पोथी उत्पत्ति भयो। यसरी नै सृष्टिको क्रम अगाडि बढ्यो।
यसरी मानिसले मात्र होइन, देववाणी मानिएका धर्मशास्त्रले पनि नारीलाई अन्य दोस्री लिङ्गीकै रूपमा मानेर नारीलाई पुरुषभन्दा तलै झारेको पाइन्छ। स्मरण रहोस्, बाइबल पनि पुरुषद्वारा नै लेखिएको थियो। संसारमा नारीको जन्म शोषणकै निम्ति भएको हो। धरती पनि नारीकै रूप हो, जसलाई खनजोत गरेर अन्न उब्जाइन्छ। त्यसैगरी आमा पनि नारी हो, जसको पेटमा 9 महिना बसेर बाहिर निस्के पनि प्राणी उनकै रगतले बनेको दुध चुसेर शोषण गर्छ। पत्नी पनि नारी हो, जसलाई दोस्रो लिङ्गी भएकै कारण अबला बनाइन्छ र शोषण गरिन्छ। दिदीबहिनी पनि नारी हुन्, जसलाई जन्माई पालपोषण गरी उमेर पुगेपछि अर्काको घरमा पठाएर तिनका सबै सम्पत्तिको शोषण गरिन्छ। यसरी नारीप्रति पुरुषबाट अत्यन्त माया, ममता, स्नेह, श्रद्धा जे जस्तो व्यवहार देखाइए तापनि त्यसमा निस्वार्थको गन्धसम्म पनि पाइँदैन। नारी एउटै हो, तर उसलाई हेर्ने दृष्टिकोण भने फरक फरक हुन्छन्। पुरुष बालक छँदा आमाको छातीमा ताँसिएर दुध खाए पनि ऊ स्वतन्त्र रूपमा एउटा व्यक्ति नै आफूलाई देखाउँछ। आमाको काखमा बसेर पेटभरि दुध चुस्न त उसको नैसर्गिक अधिकार मात्र हो। त्यसैले कुनै पनि सन्तानले आमा नारीलाई शरीरका रूपमा नहेरी पवित्र श्रद्धाको रूपमा हेरिन्छ। बालक, किशोर अथवा वयस्क भएपछि आफ्ना आमा, दिदीबहिनी तथा अन्य कुनै नातेदारसँग ऊ लजाउँछ, किनभने उसलाई तिनीहरू पनि आफूलाई जस्तै सृष्टिलाई निरन्तरता दिने हुन् भन्ने भान हुन्छ। तसर्थ नारी र पुरुषमा क्रमैसँग विभेद सुरु हुन्छ, लिङ्गीय पृथकता सुरु हुन्छ। जे भए पनि प्राणीको शरीररूपी कायाको सृष्टि हुन्छ। जन्मेकै दिन उसको मृत्युको पनि सङ्केत मिल्छ। जीवन र मृत्यु एक अर्काका पर्याय नै हुन्। जीवनको अर्को शब्द नै मरण हो। त्यो मृत्युलाई घृणा गर्छ, त्यस्तै वास्तवमा जीवनलाई नै घृणा गर्छ। मरणकै कारण जीवन मूल्यवान एवं प्यारो हुन्छ। त्यति भएर पनि एक्लो जीवन त घृणापूर्ण नै हुन्छ। जन्मले नै मानिस अमरत्व चाहँदैन, उसको अन्तिम लक्ष्य नै मृत्यु हुन्छ। यसरी मनुष्य जीवनमा अनिवार्य शाश्वत घटनालाई निश्चिन्त भएर सामना गर्ने सामर्थ्य कुनै पनि गृहस्थ पुरुषलाई नारी नै दिन सक्छ। जन्मनासाथ मानिसमा भएका भावहरू तरङ्गित हुन्छन्, किनभने जन्मनुको अर्थ नै मर्नु हो। जीवनमा देखेका, भोगेका, सञ्चित गरेका मान, सम्मान, प्रतिष्ठा, इज्जत, सम्पत्ति बटुल्दा बटुल्दै मानिसलाई मृत्युले पासो हालिसक्छ। केही गर्छु भन्दा भन्दै प्यारो संसार छाडेर जानुपर्ने, यति कोमल शरीर त्याग्नुपर्ने भएले मानिसलाई निरन्तर डसिरहन्छ। आर्य संस्कृतिको उद्गम होस् वा पाश्चात्य, सबैले नारी र पुरुषलाई एक अर्काका पूरक नै मानेका छन्। व्यास संहिता अध्याय 2 मा यावन्न विदन्ते जायाम तावदर्धो भवेत् पुमान, अर्थात् जबसम्म पुरुषले पत्नी पाउँदैन तबसम्म ऊ आधा मात्र हुन्छ। विवाह हुनुभन्दा पहिले दुवै आधा मात्र हुन्छन्, विवाह पश्चात मात्र तिनीहरूले पूर्णता पाउँछन् भन्ने धार्मिक मान्यता पनि रहेको पनि पाइन्छ। नारी बिना अधुरो नै भए पनि पुरुष आफूलाई स्वतन्त्र नै ठान्दछ। पुरुष नारीको अस्तित्व अवश्य स्वीकार्छ, तर नारी बन्न चाहिँ चाहँदैन। नारी बिना पुरुष पूर्ण हुँदैन, तर पनि नारीभन्दा आफूलाई माथि नै राख्नुपर्ने दम्बले ऊ ग्रसित रहन्छ। नारी बिना सृष्टिको शून्यतामा केही बेर भावुक बनेकाहरू पनि बडप्पनको मोहले तुरन्तै अन्धा हुन्छन्। बाँझोपनको सबै दोष पनि नारीमाथि नै खन्याउँछन्। संसारका जुनसुकै देश जहाँ प्रजातन्त्र होस् वा राजतन्त्र, अधिनायकवाद होस् वा समाजवाद, त्यहाँका कुनै पनि उच्च पदस्थ शासक, सैनिक, अधिकृत चाहे त्यो नारी नै किन नहोस्, कुनै पनि अवस्थामा नारीले खासै सुविधा पाउन सकेनन्, किनभने तिनीहरूले कहिले पनि आफ्नो जन्म नारी रूपी आमाकै गर्भबाट भएको हो भन्नेतिर अलिकता पनि ध्यान दिएनन्। जब संसारका कतिपय देश जहाँ समाजवादी आदर्श सिद्धान्तले पदार्पण गर्यो, त्यहाँ नारी र पुरुष दुवैलाई मानव स्वरूपमै हेर्न परम्पराको थालनी भयो। नारी अस्मिता तथा व्यवस्थाप्रति जनसासो जाग्दै गयो। नारीप्रति आमाको भाव व्यक्त गर्ने श्रद्धाले हेर्ने क्रम पनि सुरु भयो। पुरुषद्वारा नै अवहेलित भएर अस्तित्वका लागि नारकीय जीवन समेत वरण गर्न बाध्य भएका नारीहरूप्रति उदारता एवं ममताका भावले हेरिन थाल्यो। नारी र पुरुष दुवैलाई एउटै स्तरमा हेरिन थाल्यो। भारतका प्रसिद्ध शायर साहिर लुधियानवी आफ्नो भावपूर्ण गीति रचनामा नारीप्रति यस्तो उद्गार व्यक्त गर्दछन्। औरत ने जन्म दी है मर्दों को, मर्दों ने उसे बाजार दिया। औरत ने जन्म दी है मर्दों को, मर्दों ने उसे बाजार दिया। जब जी चाहा कुचला मिचला, जब जी चाहा दुत्कार दिया। पुरुषमा आफू भाले हुने प्रवृत्ति त सभ्यताको सुरुदेखि नै रहँदै आएको छ। आफ्नो महत्त्वाकांक्षी उचाइमा पुग्न नसकिएला कि भन्ने भयले उसलाई हमेसा सताइरहन्छ। तर नारीमा त्यस्तो चाहना कहिले आएन। अझसम्म पुरुषले नारी पहिचानको गहिराई भेटाउन सकेको छैन। सामाजिक मान्यता र व्यवहारले नै नारीहरू धर्म, संस्कृति, जात, थर आदि सबै कुराबाट विभिन्न छन्। पुरुषले जुन धर्म, संस्कृति, जात, थर दियो त्यसैलाई आफ्नो भनी उनीहरूले अपनाउनुपर्छ। उनीहरूको आफ्नो इच्छा छैन। पुरुषलाई नै सबै थोक ठान्छन्। पुरुषले जे दियो तिनीहरू त्यही पाउँछन्। पुरुषले देवी माने पुजिन्छन्, बोक्सी माने कुटिन्छन्, मारिन्छन्, वेश्या माने त्यागिन्छन्। पुरुषले दिएको देवताको पूजा गर्छन्। संसारमा नारीले नै विश्व प्रसिद्ध नरनारीको उत्पत्ति गरे। तिनीहरूमा वीर पनि थिए, वीराङ्गना पनि, विद्वान पनि थिए, वैज्ञानिक पनि, शासक पनि थिए, सेवक पनि। तर प्रशंसा र उच्चताको चयन गर्दा पुरुषले सवर्गी पुरुषलाई मात्र छाने, संसारभरि फैलाए। कतिपय नारीहरू दबिए। नारी जहिले पनि भोग्या बनी भने पुरुष जहिले पनि पूज्य। त्यसैले यौन शब्द नै नारीका लागि प्रयोग हुने गर्छ। नारीको शरीरमा पुरुष लट्ठिन्छ। नारीबाट उसले भययुक्त आनन्दको अनुभव गर्दछ। आफ्नो स्वार्थ अनुसार पुरुषहरू नारीप्रति ईर्ष्या, डाह, रोष, घृणा आदि प्रकट गर्ने गर्छन्। नारीको अर्को अर्थ नै पुरुष होइन भन्ने बुझिन्छ। नारी पृथ्वीमा एउटा रहस्यमय अवतरण हो। आजसम्म ठूला ठूला साहित्यहरूमा पनि नारीको धेरै वर्णन भएका छन्, तर कसैको वर्णन पनि अर्कोसँग मिल्दैन। नारीलाई जसले जुन रूपमा हेर्छ उसले त्यही रूपमा देख्छ। जबसम्म पुरुषले नारी रत्न प्राप्त गर्दैन तबसम्म ऊ पूर्ण हुँदैन भन्ने वेद व्यासको वाणीलाई मनन गर्ने हो भने पनि नारी बिना पुरुष आधा मात्र हुन्छ भन्ने प्रश्न बुझिन्छ। त्यसैले नारी अन्य नभएर सामान्य हो भन्ने प्रश्न हुन्छ। नारीभित्र भिन्न भिन्न अन्तर्वस्तुहरू हुन्छन्, तिनलाई कुन रूपमा प्रकट गर्ने हो त्यो मात्र फरक हुन्छ। नारी र पुरुषलाई मानव चेतनाको उद्गमकालदेखि नै प्रकृति र पुरुष भन्ने गरिएको छ, तर यी दुवै एक अर्काका अन्तर्विरोधी वस्तु हुन्। नारीलाई पुरुषले जस्तो रूपमा पाउन खोजे पनि ठिक त्यही रूपमा उसले पाउन सक्छ भन्ने केही छैन। नारीले पुरुषलाई सफलबाट असफल, अँध्यारोबाट उज्यालो, मिलनबाट बिछोड, असत्यबाट सत्य, मित्रताबाट शत्रुता जस्तो अवस्थामा पनि पुर्याउन सक्छन्। ती अवस्थाहरू मानवीय व्यवहार र सौहार्द्रताको आधारमा परिवर्तित हुन्छन्। परस्पर विरोधी तत्त्वहरू भए पनि जीवनको गति अगाडि बढाउन नारी र पुरुषबीच सहकार्य नितान्त आवश्यक भएकाले आपसमा सम्झौता गर्नु अपरिहार्य छ। त्यसैले पुरुषले नारीलाई प्रकृति भन्ने गरे पनि त्यस प्रकृतिसँग सधैँ उसको सान्निध्यता रहन सक्दैन। दुई पुरुष विरोधी तत्त्वकै रूपमा उनीहरू रहन्छन्। त्यसकै आधारमा पुरुषसँगको नारीको नाता पनि पुरुष पछि फरक फरक हुन्छ। यो नै सत्य हो। चाहे पुरुष होस् या नारी, दुवैको उत्पत्ति प्रकृतिबाटै भएको हो। प्रकृति पनि भौतिक तत्त्वहरूमध्येकै हो, किनभने यसको पनि उत्पत्ति नै हुन्छ। जसको उत्पत्ति हुन्छ उसको एक दिन पतन पनि हुन्छ। नारी र पुरुष पनि प्रकृतिकै उपज भएकाले यिनको पनि अन्त्य अपरिहार्य छ। यति भएर पनि एक्सिलस, अरस्टु, हिपोक्रेटस जस्ता दार्शनिकहरूले चाहिँ आदिकालदेखि चलिआएको पितृसत्तात्मक अवधारणालाई नै स्वीकार गरी पुरुष प्रधान सिद्धान्तलाई सृष्टिको अगुवा मानेका छन्। नारी र पुरुषको अन्तर स्वरूपलाई हेर्दा पुरुषमा भन्दा नारीमा धेरै गुणहरू पाइन्छन्। नारीलाई धरतीको रूपमा मान्ने परम्परा पनि त्यस्तै चलिआएको होला। नारी उर्वर शक्तिको प्रतीक हो। धरतीमा रोपेको बीज, धरतीको माटो, सूर्यले समुद्रको शोषण गरी वर्षाको रूपमा खन्याएको पानी र तापको सम्पर्कमा आएपछि बीजाङ्कुरण हुन्छ। यस्तै अङ्कुरणबाट प्राप्त अन्नले मानव जातिको पालन पोषण हुन्छ। नारी मात्र होइन, पुरुषहरू समेत त्यस अन्नको उपासक हुन्छन्। धरतीको उचित पालन पोषण र हेरचाह बिना कसैको अस्तित्वको निश्चितता रहँदैन। त्यसैगरी नारीले पनि आफूमा पुरुषले प्रत्यारोपण गरेको बीजलाई आफ्नो रजसँग संयोजन गराई गर्भधारण गर्दछन्। त्यसरी गर्भधारण गरेको रज र बीजलाई आफ्नो शरीरको ताप र पोषण दिएर जन्माउनु नारीकै ठूलो महानता हो। नारी सृष्टिका सूत्रधार हुन्। नारी सृजनाका मुहान भएकाले कन्या अवस्थादेखि नै उनीहरूमा रजको प्रभाव हुने गर्छ। नारीको रज प्रवाहलाई पनि दुई दृष्टिले हेरियो। पुरुष प्रधान सामाजिक मूल्य र मान्यताका आधारमा नारीको रजलाई अत्यन्त अपवित्र एवं घातकका रूपमा लिइयो। रज प्रवाह भएको बेला उनलाई पुरुषबाट टाढा राखिने, कुनै वस्तुलाई छुन नदिने गरियो, जुन कुरा अझसम्म पनि हाम्रै कतिपय सम्प्रदायमा प्रचलित छ। अझै हाम्रो पश्चिमी नेपालको अछाम, बाजुरा जस्ता कतिपय जिल्लाहरूमा त रजस्वला तथा सुत्केरी भएको नारीलाई घरमै नराखी गोठमा घाँसपातको ओछ्यानमा सुत्न बाध्य गराइन्छ, जसलाई छाउपडी भन्ने गरिन्छ। रजस्वला भएकी नारीले जे छोए पनि अशुद्ध हुन्छ, त्यस्तै छोएका कुरा नष्ट हुन्छन् भन्ने अन्ध परम्परा उनीहरूमा रहेको छ। तर जुन बेला आदिम साम्यवाद भएको बेला मातृप्रधान सामाजिक अवधारणाले प्रशस्त ठाउँ लिएको थियो, त्यसबेला नारीको रजोधर्मलाई एउटा अद्वितीय शक्तिका रूपमा मान्य गरिन्थ्यो। प्राचीन अङ्ग्रेजी समाजमा पनि हाम्रो पूर्वीय समाजमा जस्तै नारीप्रति आफ्ना भाव व्यक्त गर्ने गर्थे। अझै पनि युरोपका कतिपय मुलुकमा रजस्वला भएकी नारीका बारेमा अनेक अन्धविश्वासहरू प्रचलनमा छन्। बेलायत, फ्रान्स जस्ता अति विकसित देशहरू समेत त्यस्तो अन्धविश्वासबाट टाढा रहन सकेका छैन। कुनै कुनै देशले चाहिँ रजस्वला भएकी नारीको रगतलाई वैज्ञानिक ढङ्गले हेर्ने पनि गर्छन्। रजस्वला भएकी नारीको योनिबाट प्रवाह हुने रगत सामान्य रगतभन्दा दूषित हुने भएकाले त्यसले स्वास्थ्यलाई हानि पुर्याउँछ भन्ने सोचाइ पनि पाइन्छ। त्यसैले हुनसक्छ जापानमा पनि रजस्वला अवधिभर छुट्टै घरमा राख्ने परम्परा छ। रूप विज्ञानको सिद्धान्त अनुसार समुद्रलाई पनि नारीकै रूपमा लिएको छ। जसरी चन्द्रमाको उतार चढाव अनुसार समुद्रमा ज्वार भाटा उठ्छ, त्यसैगरी नारीहरूको रजस्वला पनि चन्द्रमाकै उतार चढाव अनुसार मासिक रूपमा एकपटक हुने गर्छ। यसको प्रत्यक्ष प्रभाव शरीरमा पर्छ। रजस्वला हुने बेला नारी योनिबाट प्रवाह हुने रगत नारी उर्वरताको प्रतीक हो। रजस्वला भएको 4 दिन वा पछि पुरुष शुक्रको समागम भएमा गर्भ रहने कुरामा विश्वास राखिन्छ। त्यसैले यो नराम्रो होइन, स्वाभाविक हो भन्ने कुरामा विश्वास गर्ने पनि धेरै छन्। जसरी सुत्केरी बघिनी भाले बाघभन्दा झन्डै दोब्बर शक्तिशाली हुन्छ, त्यसै गरी रजस्वला भएको अवस्थामा ऊ अत्यन्त शक्तिशाली हुन्छ। नारीलाई पत्नी र आमा गरी दुई रूपमा हेरिन्छ।
सुत्केरी अवस्था र रजस्वला अवस्थाकी नारीलाई आमाकै रूपमा हेरिन्छ। यस्तो अद्वितीय शक्तिबाट सकेसम्म पुरुष टाढै रहनुपर्छ। प्राचीन ग्रिसमा नारीहरूप्रति अत्यन्त सकारात्मक धारणा राखिन्थ्यो। खेतलाई उर्वर बनाउने लता वृक्षादिमा भाषा बुझ्ने भविष्यद्रष्टा देवताले मृतात्मासँग पनि नारीकै माध्यमबाट वार्तालाप गर्ने भविष्यवक्ता, हस्तरेखावेत्ता, प्रेतात्मासँगको साक्षात्कार जस्ता दिव्य शक्तियुक्त मान्दथे। कालान्तरमा विज्ञानको प्रभाव मानस मस्तिष्कमा पर्न थालेपछि नारीलाई दैवी शक्ति सम्पन्नको सत्ता रहस्यको रूपमा परिणत गरियो। पुरुष प्रधान अवधारणा अनुसार संसारमा पुरुष भएर जन्मनु उसको विजय मानिन थाल्यो। त्यसमा पनि जब उसले नारी प्राप्त गर्छ त्यसलाई उसको दोस्रो विजय मानिन्छ। त्यसैले नारीसँग बिहा गरेका बेला अनेक प्रकारले आनन्द लिने परम्परा अद्यापि धेरै देशमा पाइन्छ। पुरुषले नारीसँग बिहे गरेर उसको दैवी शक्ति हरण गरेको हुन्छ भने नारीले चाहिँ पुरुषलाई देवताको रूपमा स्वीकार गरेर एउटा पवित्र सम्बन्धको स्थापना हुन्छ। त्यसबाट उत्पन्न उत्तेजनाबाट भएको व्यभिचारलाई पनि धार्मिक मान्यता नै प्रदान गरिन्छ। यसरी नारी र पुरुषमा आमन्त्रण र समर्पणको सिलसिला बन्दछ। नारी र पुरुषको यसै क्रियाले सृष्टिको सिलसिला निरन्तर अगाडि बढ्छ। यसै क्रियाद्वारा पुरुषले प्रकृतिमाथि विजय पनि प्राप्त गर्दछ। मनुस्मृतिका स्रष्टा आचार्य मनुले पनि यसै विचारलाई उजागर गरेका छन्। पुरुष सकेसम्म नारीको अधीनमा होइन, नारीलाई नै आफ्नो वशमा राख्न चाहन्छ, तर आफूलाई नारीबाट निरपेक्ष राख्न सकिन्न कि भन्ने भय पनि उसमा रहन्छ। कुमारीत्व गुमाउनुभन्दा पहिले नारीमा जुन शक्ति हुन्छ, कुमारीत्व हरणपछि त्यो रहँदैन। त्यसैले पौराणिक कालमा चीन, अरब लगायत कतिपय देशका समाजमा विवाह हुनुभन्दा पहिले नै कन्याको कुमारीत्व भङ्ग गरिन्थ्यो। कुमारीलाई बिहा गर्दा उसलाई आफ्नो इच्छा बमोजिम वशमा ल्याउन नसकिने आशंकाले पुरुषहरू भयभीत रहन्थे। कतिपय सम्प्रदायमा कुमारीत्व भङ्ग नगरिएका नारीसँग विवाह गरेमा उसमा अशुभ मात्र देख्ने गर्दथे। कतिपय समाजमा त कुमारीहरूलाई जो कोहीसँग पनि यौन सम्पर्क राख्ने अनुमति नै दिन्थे भने कुनै सम्प्रदायमा आफ्नै आमा, दिदी, धाई आमाले नै बालिकाको योनिद्वारको पर्दा च्यातिदिन्थे। यस्तो कार्य कतै कतै त अत्यन्त क्रूर तरिकाले पनि गरिन्थ्यो। कसैलाई अन्य जातिका पुरुषद्वारा जबरजस्ती गर्न लगाइन्थ्यो। कतै कतै ब्राह्मण, वैद्य, गाउँको मुखिया वा पुजारीद्वारा कुमारीको विवाहको अघिल्लो रात पैसा दिएर त्यस्तो गराइन्थ्यो। मलावर टापु र रोममा पनि यस प्रकारको योनिच्छेदन कार्य गरिन्छ। यस्तो कार्य कुनै काठ, ढुङ्गा वा औँलाले पनि गरिन्छ। कतिपय ठाउँमा पति आफैले पनि स्वाभाविक रूपमा सो कार्य गर्न सक्छ। प्राचीन कालदेखि नै पुरुषले नारीलाई आफ्नो व्यक्तिगत सम्पत्ति मान्ने गरे। यसको खास कारण आफ्नो सम्पत्तिको हकदार आफ्ना सन्तानलाई मान्नु हो। त्यसैले आफूले बिहे गरी ल्याएकी पत्नीमा आफ्नो मात्र व्यक्तिगत अधिकार छ भन्ने देखाउन बिहेको भोलिपल्ट पहिलो पटक पत्नीसँग सहवास गर्दा लागेको रगतको दाग सार्वजनिक गर्ने प्रचलन फ्रान्सको कुनै गाउँमा अझै पनि छँदैछ। यसो गर्दा पुरुष नारीमाथि आफ्नो ठूलो विजय भएको महसुस गर्दछ। वास्तवमा जुन वस्तु वा जुन ठाउँको प्रयोग पहिलो पटक आफूले गरेको हो त्यसलाई उनीहरू पवित्र मान्ने गर्थे। नारीमाथि आफ्नो अधिकार स्थापित गर्न पाउँदा गर्व गर्थे। जुन कुराको पहिलो प्रयोग भएको छैन त्यसप्रति आकर्षण बढी हुन्छ। जस्तो पहिलो पटक पुगेको ठाउँ, बिहानको घाम, मोतीको चमक, सुन्दर गुफा, पवित्र मन्दिर, स्वच्छ वातावरण आदि सबै आकर्षक हुन्छन्। त्यसैगरी आफूले मात्र सबैभन्दा पहिले प्रयोग गर्न लागेकी कन्या पनि सर्वाधिक आकर्षक हुन्छ। व्यावहारिक रूपमा भन्ने हो भने नारी हुनुको नियति नै पुरुषको अधीन हुनु हो जस्तो लाग्छ। नारी र पुरुष बीचको आकर्षणमा उमेरको ठूलो महत्त्व रहन्छ। उपयुक्तभन्दा कम उमेर र बढी उमेरका बीचको आकर्षण ज्यादै न्यून रहन्छ। नारी पुरुषको आकर्षण केन्द्र तब बन्छन् जब उनीहरू सम्भोगका लागि उपयुक्त उमेरका हुन्छन्। कम उमेरकामा सम्भोगको महत्त्वबारे कुनै चेतना नै हुँदैन भने बढी उमेरकामा अत्यन्त कम रुचि हुने भएकाले आकर्षण पनि कम हुन्छ। त्यसैले कुनै पनि नारीले आफ्नो प्राकृतिक इच्छा र चाहनालाई उपयुक्त समयमा नै पुरा गर्न सुरु गर्नु उपयुक्त हुन्छ। नारीमा सद्गुण हुन ऊ पुरुषलाई आफ्नो पति वरण गर्नै पर्छ, अन्यथा उसले आफ्नो नारी सुलभ गुणहरू प्राप्त गर्न सक्दिन। यो कुनै नैतिक धार्मिक कुरो होइन, यो प्राकृतिक नै हो जसको परिवर्तन मानिसको हातमा हुँदैन। योनिक्षत हुनुभन्दा पहिले नारीले आफ्नो नारीत्व प्राप्त गरेकी हुन्न। पुरुषले नारीलाई आफ्नो अत्यन्त आवश्यक वस्तु ठानेको हुन्छ। जब ऊ पहिलो पटक नारीको आलिङ्गनमा बाँधिन्छ त्यसबेला ऊ संसारका सम्पूर्ण कुरा पाए भन्ने महसुस गर्छ। उसले आफ्नी पत्नीमा दुनियाँमा भएभरका गुणले भरिपूर्ण भएको पाउँछ। नारी सौन्दर्यको वर्णन पूर्वीय वा पश्चिमेली जुनसुकै साहित्यकारले पनि गरेका छन्। स्वरूपका दृष्टिले नारी आगो पनि हो र पानी पनि, बादल पनि हो र झरी पनि, पवित्र पनि हो र जटिल पनि। नारीभित्रका अन्तर्वस्तुहरू अनन्त छन्। ती अन्तर्वस्तुहरू प्रकट हुँदा कुन रूपमा हुन्छन्, सम्पूर्ण नारी क्रियाकलाप, चरित्र आदि त्यसैमा निर्भर गर्दछ। पुरुषले नारीमाथि विजय प्राप्त गर्नुको अर्थ नै उसले प्रकृतिमाथि नै विजय प्राप्त गर्नु हो। बाहिरी स्वरूपलाई हेर्दा पुरुष र नारी फरक जस्ता देखिन्छन्, त्यस्तै पुरुषको लिङ्ग र नारीको योनि पनि फरक फरक हुन् भन्ने भान हुन्छ। वास्तवमा यी दुवै थरी भिन्न नभएर एक अर्काका पूरक हुन्। त्यसै हुनाले नै सृष्टिको क्रम रोकिँदैन। नारीमा सौन्दर्य जति बढी हुन्छ त्यति नै आकर्षण बढी हुन्छ। तब नै नारीको आलिङ्गनमा पुरुषले मृत्युलाई समेत बिर्सन्छ। कुनै पुरुष केवल नारीको बाहिरी आकृतिगत सौन्दर्यमा लट्ठिन्छ भने कुनै बाहिरीभन्दा भित्री बौद्धिक सौन्दर्यलाई मन पराउँछन्।
यो कुरा पुरुषको मनोगत अवस्थामा निर्भर गर्दछ। शारीरिक बनोट, मुखाकृति, चञ्चलता, शक्ति, स्फूर्ति, लचकता आदि नारीका शारीरिक सौन्दर्य हुन्। पहिले त सबैले हेर्ने नै यसैलाई हो। कतिपय देशमा पहिले नारीलाई व्यक्तिको सम्पत्ति नभई राज्यको सम्पत्ति भन्ने गरेका उदाहरण पनि पाइन्छन्। कतिपय पुरुषहरू नारीलाई बिहे गरेर ल्याएपछि त्यसलाई एउटा स्वैच्छिक सम्झौता नठानी खरिद गरी ल्याएको वस्तु सम्झने गर्छन्। उनीहरू जहिले पनि आफ्नी पत्नीमाथि एकाधिकार राख्न चाहन्छन्। उनीहरू आफ्ना सम्पूर्ण इच्छा, आकांक्षा, चाहना, रहर जस्ता सम्पूर्ण कुरा बिर्सेर केवल उनकै लागि त्यागिदेओस् भन्न चाहन्छन्। नारीको व्यक्तित्वमा भन्दा पनि उसका शरीरमा भरिएका पुष्ट मांसपिण्डमा उनीहरू बढी आकर्षित हुने गर्छन् र नारीलाई हर तरहले आकर्षणको केन्द्र बनाउन पनि चाहन्छन्। त्यति मात्र होइन, पुरुषहरू नारीहरू अरूबाट टाढा र आफ्नो मात्र नजिक हुन् भन्न पनि चाहन्छन्। नारीलाई आफ्नो निजी सम्पत्ति बनाउने र पुरुषको दाँजोमा उनीहरू कुनै पनि काममा सक्रिय हुन नसकुन् भन्ने उद्देश्यले नै नारीका पहिरन एवं श्रृङ्गारको समेत छुट्टै व्यवस्था गरिएको हुन्छ र तिनीहरू पनि त्यसैमा प्रफुल्ल रहन्छन्। यस्तो चिजमा केटाकेटीदेखि नै खुट्टा बाँधेर सानो आकारको बनाउन्, त्यस्तै अरू पनि कोही लामो नङ पाल्ने, अग्लो खुरा भएको जुत्ता लगाउने, साडीले शरीरलाई बेर्ने, कसिला लुगा लगाउने, हातमा चुरा, घाँटीमा पोती, हार, हँसुली लगाउने, खुट्टामा कल्ली लगाउने, नाक कान छेडेर थरीथरीका गहना लगाउने, मुखमा अनेक थरीका क्रिम पाउडर दलेर चिल्लो बनाउने, घन्टौँ लगाएर कपाल बनाउने जस्ता अति कृत्रिम कुराहरूले गर्दा नारीहरू कुनै पनि काममा पुरुष सरह अगाडि बढ्नै नसक्ने गरी जकडिएका हुन्छन्। जसले गर्दा उनीहरू स्वतन्त्रतापूर्वक हिँड्न, दौडन, परेका बेला वा प्रतिरक्षाका बेला बल प्रयोग गर्न, फुर्तिलो बन्न, छिटो छरितो भएर हरेक काममा अग्रसर बन्न आदि सबै कुरामा स्वाभाविक रूपमै निरीह बन्छन्। आफूसँग श्रम, सिप, जोस, जाँगर हुँदाहुँदै पनि संस्कारले नै उनीहरू पुरुषको पूर्ण रूपले आश्रित बन्छन्। पुरुषहरू पनि नारीको शारीरिक एवं यस्तै कृत्रिम स्वरूपलाई नै असल ठान्छन्, उनीहरूको प्रशंसा गर्छन्, त्यस्तै क्रियाकलापमै सधैँ लागिरहन हर तरहले प्रेरित गर्छन्। गरिबी र दुःखको पृष्ठभूमिका परिवारका ग्रामीण नारीहरूको त के कुरा, सुविधा सम्पन्न, सम्भ्रान्त एवं वैभवशाली परिवारका नारीहरू पनि आफ्नो शरीरलाई मानव जातिका लागि अत्यावश्यक वस्तु उत्पादन गर्ने काममा लगाउनुको सट्टा आफ्नै शरीरलाई सिँगारेर अकर्मण्यताको प्रदर्शन गर्नमा बढी उद्धत देखिन्छन्। प्रकृतिका रूपमा वर्णित नारी जाति कृत्रिमताको शिकार बन्दै गएका छन्। समाजमा आधा आकाश मानिएका नारीहरू आफ्नो आकाशको आधा भागलाई उज्यालो बनाउन नसकेर युगौँदेखि अँध्यारोमै बस्न अभ्यस्त छन्। शरीरभरि नाना थरीका कृत्रिम वस्तुहरू झुन्ड्याएर आफ्नो वास्तविक स्वरूपलाई नै बिर्सेका छन्। यसरी बढी सुन्दर बनी पुरुषलाई आकर्षित गरी यौवनको धरापमा फसाउन अग्रसर नारी कृत्रिमताकै प्रतिमूर्ति बनेका पाइन्छन्। त्यस्तो गर्न सक्दा मात्र उनीहरू हर तरहले सुरक्षित भएको अनुभूत गर्न सक्छन्। पहिले भने जस्तै प्राणीवर्गको स्वरूपलाई गहिरिएर खोजी तथा अनुसन्धान गर्दा सबै प्राणीका भाले राम्रा हुने तर मानिसको मात्र पोथी राम्रा हुने प्राकृतिक कारिगरीले गर्दा आफ्नो प्राकृतिक शरीरलाई सोही रूपमा देखाउनुको सट्टा विभिन्न वस्तुले सजाएर बढी आकर्षक हुनुले उनीहरूभित्रको काम तृष्णा यसमा प्रतिबिम्बित भएको प्रतीत हुन्छ। यस्तो सजावटले उनीहरू आफ्नो वास्तविक भित्री स्वरूपलाई नै गुमाउँछन्। आफ्ना शरीरका स्वाभाविक कुरालाई अस्वाभाविक बनाउनाले उनीहरूको पुनर्मूल्याङ्कन नभई अवमूल्यन नै भइरहेको हुन्छ। जतिसुकै कृत्रिमताको खोल हाले पनि पुरुषहरू प्राय नारीको प्राकृतिक सौन्दर्यमा बढी आकर्षित हुने गर्छन्। अत्यधिक कृत्रिमता, अस्वाभाविक श्रृङ्गार तथा सजावटमा उनीहरूप्रति आकर्षण नभई वितृष्णा उत्पन्न हुन्छ। त्यसैले पुरुषहरू नारीलाई सङ्गिनी नभई खेलाउना ठान्न थाल्छन्, पूज्या होइन भोग्या मात्र सम्झने गर्छन्। कवि साहित्यकारले पनि अस्वाभाविक ढङ्गले सिँगारिएकी नारीको नभई प्राकृतिक सौन्दर्यकी धनी नारीको नै वर्णन गरेका छन्। चाहे वर्ड्सवर्थको लुसी ग्रे होस् वा देवकोटाको लुनी, दुवैमा त्यस्तै नारी सौन्दर्यको वर्णन पाइन्छ। वर्तमान नारीको अत्यधिक श्रृङ्गार, कृत्रिम प्रसाधनको प्रयोगलाई देख्दा यस्तो लाग्छ कि उनीहरू धरतीमा होइन, कल्पनाले वर्णन गरेको इन्द्रको नन्दन बगैँचामा रमाउने परी हुन्। हुन त पुरुष पूर्ण रूपमा प्राकृतिक सौन्दर्य मात्र नभई केही हदसम्म कृत्रिमतालाई पनि आत्मसात गर्न चाहन्छन्, तर त्यस्तो हुँदैन। नारीहरू बालिका, किशोरी, युवती, वृद्धा सबै रूपमा फेरिनुपर्छ। आफ्नो यौवनावस्थाको स्वरूपलाई नै स्थायी सम्झने भूल नारीले कहिले गर्नु उचित हुँदैन। दिनका पत्र जति जति पल्टँदै जान्छन् त्यति त्यति तिनीहरूका परिवर्तन पनि निरन्तर आइ नै रहन्छ। जति जवानीले ऊ लबालब भरिन्छ त्यति नै उसमा लोभ्याउने शक्ति पनि हुन्छ। उमेर ढर्केपछि त्यति हुँदै हुँदैन। अब ऊ आकर्षणको नभई विकर्षणको पात्र बन्छे। उसमा क्रमशः भयको सञ्चार हुन थाल्छ। सबै सौन्दर्य नष्ट भएपछि ऊ घृणाको पात्र बन्छे। कामेच्छा प्राय नारी र पुरुष दुवैमा समान नै हुन्छ। फरक कति भने पुरुष प्रकट गर्न सक्छन् तर नारी झट्ट प्रकट गर्न सक्दैनन्। यस्तो काम व्यभिचार बाहेक अन्य त आपसी इच्छाले मात्र हुन्छ, तर पनि नारी नै यसबाट बढी पीडित हुने गर्छन्। जब पुरुषले आफ्नो बीजका रूपमा शुक्राणु नारी योनिमा प्रत्यारोपण गर्छ तब नारीको प्रजनन शक्तिले पूर्णता पाउँछ। त्यसपछि यिनी अविवाहित छे या प्रत्यक्ष पति छैन भने समाजमा उसका कुदिन सुरु हुन्छन्। हाम्रो समाजमा अविवाहित नारीले शिशु उत्पादन गर्नुलाई सहज रूपमा लिइँदैन। ऊ कलङ्कित हुन्छ, तिरस्कृत हुन्छ, तर पुरुष सबैतिरबाट सुरक्षित हुन्छ। नारी अपवित्र हुन्छ तर पुरुष पवित्र। व्यभिचारको परिणाम नारीले नै बेहोर्नुपर्छ, पुरुषले कलङ्कको कुनै दाग बोक्नु पर्दैन। नारीको योनि अपवित्र मानिन्छ, पुरुष लिङ्ग पवित्र हुन्छ। पुरुष लिङ्गलाई ईश्वरको दर्जा दिइन्छ। जस्तो शिवजीको आकृतिगत शरीरको भन्दा हिन्दू समाजमा उनको ज्योतिर्लिङ्गको ठूलो महत्त्व हुन्छ। यही लिङ्ग प्राप्त गर्ने सौभाग्य पाउन योनिधारी पार्वतीले वर्षौं तपस्या गरेको प्रसङ्ग पनि शिवपुराणमा उल्लेख छ। अपवित्र नारीमा यौन क्रियाबाट पनि मातृत्वको भाव आएन भने त्यो क्षम्य हुन्छ। कतिपय समाजमा कुनै दुर्घटनाको सङ्केत हुनु पहिलेसम्म त्यसलाई सांसारिक आनन्द नै मानिन्छ। विवाहपछि पुरुषले आफ्नी पत्नी बाहेक अन्त लहसिने काम गर्दैन। पुरुष जहिले पनि नारीसँगको सहवासबाट हुन सक्ने खतराबाट भयभीत रहन्छ। वैधानिक रूपमा यौन कार्य गरिन्छ भने त्यो पवित्र हुन्छ, तर त्यसको प्रयोगको पनि निश्चित समय र अवस्थाहरू हुन्छ। त्यस्तो विश्वास जाति, धर्म र सम्प्रदाय अनुसार फरक फरक रहेको पाइन्छ। नयाँ बाली लगाउँदा र बिरुवा रोप्दा साहसी काम गर्नुपर्दा पहिले शुभ साइत गरेर काम गर्न निस्कनुभन्दा पहिले मैथुन क्रियालाई प्रतिबन्धित बनाइएको पनि यदाकदा पाइन्छ। पुरुष कहिलेकाहीँ यौन आमन्त्रणकर्ता नारीसँगको यौन सन्तुष्टिमा पनि लाग्ने गर्छन्। यौनावस्थाभरि उसले त्यस स्त्रीलाई आफ्नै सम्पत्ति ठानेको हुन्छ, तर यौन क्रिया पश्चात फेरि बिरानै बन्छन्। आफ्नी विवाहिता पत्नीमा हुनुपर्ने समर्पण र आत्मीयता त्यहाँ पाउन सकिन्न। त्यो कि त पैसाको लागि हुन्छ कि वासनात्मक भोग मेट्नका लागि। मानव जातिमा कामेच्छाको भोग प्राकृतिक हो। विद्युत विज्ञानमा जब पोजिटिभ र नेगेटिभ अन्तर्क्रिया हुन्छ तब शक्ति उत्पन्न हुन्छ भने चाहिँ जब नारी र पुरुष एक आपसमा एकान्तमा मिल्छन् तिनीहरूमा यौनेच्छा तीव्र हुन थाल्छ। नारी आकर्षणलाई पुरुषमा यौनेच्छाको बीजारोपण हुन्छ। नारी आकर्षणले पुरुषभित्र सुसुप्त अवस्थामा रहेको यौन भावनालाई घचघच्याइदिन्छ। भोक प्यास लागे जस्तै यौन भोक पनि निरन्तर लागिरहन्छ। एकपटक पुरा हुँदैमा त्यो सकिने होइन। यौन चक्रको पुनरावृत्ति निरन्तर भइ नै रहन्छ। नारी सन्तानोत्पादनको शक्ति नभई माध्यम मात्र हो। त्यो शक्ति त उसलाई पुरुषले नै दिएको हुन्छ। तर पनि नारी मानवीय शक्ति भने अवश्य हो, किनभने उसको बाहुपासमा मै हुँ भन्ने पुरुष पनि नगई छाड्दैन। नारीको इच्छा शक्तिका अगाडि उनीहरू बिल्कुल निरीह बन्दछन्। नारीका सम्पूर्ण हावभाव पुरुषलाई कमजोर बनाउन सक्षम हुन्छन्। मनुष्य जन्म र मृत्युको एकाकार रूप आमा हुन्। सन्तान सुखका लागि आमाहरू जति चिन्तित हुन्छन् त्यति अरू कोही हुँदैन, किनभने सन्तानप्रति आमाको माया, ममता एवं स्नेह पूर्णतया निस्वार्थ हुन्छ। सन्तानको रक्षाका लागि आमाहरू आफ्नो प्राण दिन परे पनि पछि हट्दैनन्। तर पनि व्यभिचार वा बलात्कारबाट सिर्जित लोक लज्जाबाट जोगिन कतिपय नारीहरूले आफ्नै नवजात शिशुको हत्या गरेर कठोर सजायका भागी पनि बन्ने गरेको घटना प्रशस्तै सुनिन्छन्। तर नारीलाई त्यस्तो अवस्थामा पुर्याउने पुरुष भने निश्चिन्तताको सास फेरिरहेको हुन्छ। बलात्कृत हुनु अपराध होइन, बलात्कार गर्नु चाहिँ जघन्य अपराध हो। पत्नीका रूपमा गाँसिन आएका नारीहरू पुरुषको सहकर्मीका रूपमा हुन्छन्, तर निस्वार्थी भने हुँदैनन्। उनीहरू पुरुषबाट आफ्ना अन्तरिच्छाहरू पूर्तिको कामना निरन्तर गरिरहन्छन्। नारीसँगको प्रणय बन्धनले पुरुषलाई अत्यन्त विवश एवं संसारमा सबै वस्तुको एकाकार रूपमा नारीलाई नै हेर्ने प्रेरित गर्छ। आफ्नी पत्नीको आकांक्षा पूर्तिका अगाडि ऊ आफ्ना सम्बन्धी सबैलाई पाखा पार्न पनि पछि पर्दैन। नारीभित्रका अनन्त अन्तर्वस्तुहरू कुन रूपमा बाहिर प्रकट हुन्छन्, पुरुषको भाग्यको रेखा पनि त्यसै बमोजिम कोरिन्छ। नारी पुरुषलाई आफ्नो काखमा राख्ने कोमलताकी खानी पनि हुन सक्छन्। आफ्ना अन्तर्वस्तु रौद्र रूपमा प्रकट गर्ने महाकाली पनि हुन सक्छन्। यसरी जीव प्रक्रियामा पुरुष जहिले पनि नारीसँग भयभीत रहन्छ भने जीवनशैलीको अहमले जब जब घेर्छ तब ऊ अत्यन्त पृथक रूपमा पनि आफूलाई प्रकट गर्छ। जहाँ धार्मिक र सामाजिक कट्टरता हुन्छ त्यहाँ पुरुष बढी हैकमवादी वा सामन्त प्रवृत्तिका हुन्छन्। त्यहाँ नारीको अस्तित्व पुरुषको दाँजोमा निकै कमजोर हुन्छ। त्यहाँ नारीलाई समाजको आधा अङ्गका रूपमा नभई आफ्नो निहित आनन्ददायी भोग्य वस्तुका रूपमा प्रयोग गरिन्छ। त्यहाँ नारीको बचाउभन्दा बढी दमन नै हुन्छ। उनीहरू नारीबाट कुनै पनि किसिमको भयको अनुभूति गर्दैनन्। त्यहाँ नारी आफ्नो इच्छाले होइन, पुरुषको इच्छाले बाँच्छन्। आफ्नो अस्तित्वका खातिर नारीहरूले सधैँ पुरुषसँग दयाको भिख माग्नुपर्छ। समाजमा आफ्नो शिर ठाडो पारेर नभई शिर झुकाएर स्वाभिमानपूर्वक आफ्नो अनुहार देखाएर होइन लुकाएर बाँच्न बाध्य हुन्छन्। हैकमवादी पुरुषबाट आफूमाथि कुन बेला कस्तो किसिमको विपत्ति आइलाग्ने हो त्यसबारे उनीहरू सधैँ त्रसित रहन्छन्। सामाजिक अधिकारको त कुरै छाडौँ, आफ्नै घरभित्रै पनि पराधीनताकै जीवन जिउँछन्। यस्तो प्राय इस्लामिक देशहरूमा पाइन्छ। नारीलाई आफ्नो अनुहार कसैका अगाडि देखाउन नपाइने, सवारी चालक बन्न नपाइने, विद्यालय जान नपाइने जस्ता कठोर कानुन बनाएर साउदी अरेबियाले सम्पूर्ण इस्लामिक मुलुकहरूको प्रतिनिधित्व गरेको छ। इसाई धर्मले पनि नारीलाई सकारात्मक रूपमा लिएको पाइँदैन। उनीहरू नारीलाई केवल दैहिक रूप भन्छन् भने पुरुषलाई आत्मा रूप। शरीर पाप हो, अभिशाप हो, त्यसैले त्यो मर्छ, नाश हुन्छ। नारीमाथि ईश्वरको कृपा पनि हुँदैन। नारी सबै खाले लोभ, लालच, ईर्ष्या, दाह आदिको रूप हो।
त्यसैले नारीमा दैवी गुण नभएर आसुरी गुण हुन्छ। दैवी कृपा बिना नारीलाई स्वर्गको द्वार खुल्ला हुँदैन। जन्मको आशका साथै मृत्युको भयका कारण जीवनको उद्गम मानिने नारीका सबै अङ्गलाई उनीहरू घृणाका दृष्टिले हेर्ने गर्छन्, अपवित्र मान्ने गर्छन्। यतिसम्म कि कतिपय विद्वान नारीका अङ्गतिर आकर्षित हुनु समेतलाई घृणा गर्छन्। पश्चिमी समाजमा नारीबाट पाइने विशेष सुखको अनुभूतिबाट आनन्द प्राप्त गर्ने पुरुषलाई शारीरिक वा मानसिक रूपमा कमजोर बनाउने साधन मात्र नभई अनेकौं प्रकारका यौनजन्य रोगहरूको संवाहकका रूपमा पनि नारीलाई हेर्ने गरिन्छ। तर त्यस प्रकारका रोग नारीमा प्राय पुरुष नै प्रत्यारोपण गर्छ भन्ने कुरा चाहिँ चाहे पुरुष कहिले आत्मालोचना गर्दैनन्। नारी लिप्साका कारण पुरुषहरूको आत्मबल घट्छ, नैतिक शक्तिमा ह्रास आउँछ, इच्छा शक्ति दुर्बल हुँदै जान्छ। त्यति मात्र नभई ऊ यौनजन्य अनेकौं कुलत र व्यभिचारको शिकार पनि बन्छ भन्ने जस्ता नकारात्मक विचारहरू पनि व्यक्त भएका पाइन्छन्। नारीबाट हुने यस्तै किसिमका आनन्दपूर्वक स्वीकार गरिने भयहरूले गर्दा विपरीत लिङ्गीभन्दा पनि अन्यको विश्वास समाजमा जरो गाडेको पाइन्छ। नारीमा पुरुषलाई लट्ठ्याउने जादु हुन्छ भन्ने धारणा पनि पश्चिमी मुलुकका चिन्तकहरूमा सर्वत्र पाइन्छ। आदिकालदेखि नै नारी पुरुषका लागि चाहे आमाको रूपमा होस् चाहे पत्नीको भयकै रूपमा मानिन्थ्यो। त्यसबेला त्यस्ता भयबाट मुक्ति हेतु नै नारीलाई कमजोर बनाउने अनेक नैतिक नीति नियम र आदर्शले जेलेर उसलाई स्वतन्त्र बन्न दिएन। नारीमा लोभ, लालच, डाह, ईर्ष्या, रिस, इच्छा जस्ता पाप भरिएकाले तिनीहरूलाई त्यस जीवनबाट मुक्ति ईश्वरको कृपाले मात्र मिल्छ भन्ने कुरामा इसाईहरू विश्वास गर्छन्। नारी देह अपवित्रताको खानी हो भन्ने कुरा इसाई समाजमा पनि व्यापक थियो। नारी यस्तो आश्रय हो जसको शीतल छारीमा पुरुषले युगौँदेखि आफ्ना सारा दुःख कष्ट बिर्सेर विश्रान्ति पाएको छ। आमा त विद्याले जस्तो रक्षा गर्छिन्। मानिस आमाकै अपूर्णीय ममताकै कारण जीवनप्रति आशावादी भएर सुन्दर जीवनका सपना बुन्दछ। नैतिक अनैतिकताको आभास पाउँछ, आशा र विश्वासको झल्को पाउँछ। संसारले नै सृष्टि परम्परामा निरन्तर पाउँछ। नारी सबै एकै भए पनि तिनीहरूलाई हेर्ने दृष्टि फरक फरक छन्। नारीको सामाजिक मूल्य र मान्यता फरक छ। नारीको अस्तित्व अपरिहार्य छ भन्ने स्वीकारेर पनि पुरुष प्रधान समाजमा आफ्नो अहङ्कारको ज्वालाले नारीलाई निल्न खोज्ने पुरुषको नै बाहुल्यता पाइन्छ। कान्तिविहीन अनुहार, गालामा चाउरी, झुकेको कम्मर, झिनो कपाल आदि देख्दा नारीलाई हेर्ने नजर अलि रुखो हुन्छ। त्यसमा पनि आफ्नै निकटतम नातेदार होइन भने त उनीहरूमा मान्छेलाई हेर्ने नजर नै हुँदैन। आमाको सट्टा सासूले त्यो मान्यता पाउँदैन। आफ्नी पत्नीको आमाको रूपमा मात्र केही मान्यता पाउँछन्। आफ्नै पत्नी पनि भर्खर बिहे गरेर ल्याएका बेलाको भन्दा पछि पछि त्यति आकर्षक बन्दिन। हाम्रो गाउँघरतिर कामको दुःख, असीमित सन्तान वृद्धि, पौष्टिक आहारको कमी आदिले शरीर क्षीण भएपछि त ऊप्रतिको दृष्टिकोण अत्यन्त फरक हुन्छ। उसको महत्त्व पुरुषका निम्ति ज्यादै न्यून हुँदै जान्छ। उसले ओगटेका वा पुरुषको दयाले पाएका सबै अधिकारको मालिकनी अर्कै बन्न पाउँछे। उसको जिन्दगीका सारा सपना नरकमा परिणत हुन्छन्। आफूलाई जन्म दिने आमा श्रद्धा र भक्तिकी साकार रूप हुन्। उनको दाँजमा संसारभरि खोजे पनि अर्को पाउन सकिन्न। यति भएर पनि आमा पुरुषका सेविका नै हुन्। पुरुषले पनि आफ्नी पत्नीलाई पहिले प्रेमिकाको रूपमा हेर्छ भने पछि आफ्ना सन्तानकी आमाकै रूपमा हेर्छ। मानिसको मात्र किन, पशुपक्षी समेतको सबैभन्दा बढी प्यारी र नजिक आमा नै हुन्छन्। कति हिंसक जन्तुहरू त आफ्नै साना साना बालकलाई नै आहारा बनाउँछन्। त्यति बेला पनि आमाले नै सन्तानको अस्तित्व रक्षा खातिर युद्ध गर्नुपर्छ। त्यसैले कृतज्ञहरू आफ्नी आमाको रक्षा गर्नुलाई आफ्नै रक्षा गर्नु हो भन्ने गर्छन्। नारीको उद्धार गर्ने कामलाई अति उच्च ठानेर नारीसँग शारीरिक सम्बन्ध राख्ने, आफूले परिश्रम गरी ल्याएको कमाईले उसका सबै किसिमका इच्छा आकांक्षा पूरा गर्ने कार्यलाई आफ्नो कर्तव्यका रूपमा लिने गरिन्छ। पुरुष पहिलो लिङ्ग, नारी दोस्रो लिङ्गका बीचको सम्बन्धलाई विवाह पद्धतिद्वारा स्थापित गर्ने परम्परा संसारका अधिकांश जाति वा सम्प्रदायमा रहेको पाइन्छ। विवाह पूर्व दुलहा पक्षले दुलही र दुलहीका पक्षबाट दुलहाको खोजी गरिन्छ। वर वधुको खोजीको मुख्य आधार उनीहरूको योग्यतालाई बनाइन्छ। वरको योग्यता आर्थिक हुन्छ भने वधुको नैतिक। केटी पक्षले केटो पढेको, इलमी, राम्रो कमाई गर्ने, पैतृक सम्पत्ति मनज्ञ भएको, आफ्नै छोरीलाई सुखले पाल्ने, कुनै किसिमको दुःख नदिने, माया गर्ने, सुन्दर, स्वस्थ हुनुपर्ने जस्ता कुरालाई मुख्य आधार बनाइन्छ भने केटा पक्षले केटी खोज्दा सकेसम्म राम्रो आर्थिक पृष्ठभूमिको परिवार, राम्री, चरित्रवान, सहनशील, पतिव्रता, धर्ममा अचल रहन सक्ने, दाइजो आउने, कर्मठ, घरका सम्पूर्ण कुराको उचित रेखदेख गर्न इच्छा राख्ने, आफ्ना सन्तानका लागि सबै किसिमका दुःख कष्ट खप्न पछि नपर्ने, सरसफाइमा रुचि भएकी, पाककलामा निपुण, सामाजिक काम कार्यमा पुरुषलाई कहिले हस्तक्षेप नगर्ने जस्ता कुरालाई नै मुख्य आधार बनाएका हुन्छन्। यस्तो परिस्थितिमा नारीले आफू जन्मेको घरको सबै सम्पत्तिबाट वञ्चित भएर वैवाहिक संस्कारका माध्यमबाट आर्थिक र सामाजिक कारणले आफूमाथि पतिको आधिपत्य स्वीकार गरी पतिकै सम्पत्तिका रूपमा स्थापित हुन्छन्। उसले त्यसभन्दा पहिलेका जात, थर, गोत्र वा कसैले त धर्म समेत गुमाउँछन्। विवाह पश्चात उनीहरू पुरुषकै जात, थर, गोत्र वा धर्मकै रूपमा परिणत हुन्छन्।
विवाह पश्चात नारी पुरुषको अर्धाङ्गिनी बन्छ, त्यसपछि मात्र पुरुषमा पूर्णता आउँछ। पूर्वीय संस्कृति अनुसार पौराणिक कालका ऋषि कृष्ण द्वैपायन व्यासले जबसम्म पुरुषले पत्नी प्राप्त गर्दैन तबसम्म ऊ अपूर्ण हुन्छ भनेकोबाट पनि नारीहरू पुरुषका आधा अङ्ग हुन् भन्ने कुराको पुष्टि हुन्छ। आधा आधा अङ्ग मिलेर पूर्णता आउँछ भने पुरुष मात्र बिहेपछि पुरा हुने होइन, नारी पनि हुने हो। जब पुरुष र नारी आधा आधा हुन् भने दुवैको दुवैमा बराबर अधिकार हुनुपर्ने हो। यस्तो भए पनि व्यावहारिक जीवनमा त्यस्तो पाइँदैन। हरेक समाजमा पुरुषले नै नारीलाई बिहे गरेर ल्याएको पाइन्छ। नारीले पुरुषलाई बिहे गरी ल्याएको उदाहरण विरलै पाइन्छ। केटी माग्न गएका उदाहरण प्रशस्तै हुन्छन्, तर केटा माग्न गएको प्राय कम हुन्छ। पुरुषले नारीलाई बिहे गरी ल्याउँदा नारीलाई सहभागिनी, सहधर्मिनीका रूपमा नभई कुनै मूल्यवान वस्तुका रूपमा सोचिन्छ। जस्तो भूमि, घर, चौपाया आदिमा आफ्नो अधिकार रहन्छ, त्यस्तै नारीमाथि पनि अधिकार हुनुपर्छ भन्ने संस्कार प्रदत्त सोच अहिले पनि जस्ताको तस्तै छ। नारी धनी पुरुषकी पत्नी हुने सौभाग्य पाएकोमा गर्व गर्छन्, आफ्नो अवभाग्य ठान्छन् र अर्काले कमाएको सम्पत्तिलाई आफ्नो ठान्ने भूल भुलैयायुक्त आनन्दले हाँसी हाँसी त्यसलाई निरन्तरता दिने गर्छन्। तर त्यसलाई आफू खुसी भोग चलन चाहिँ गर्न पाउँदैन। कुनै पनि सम्पत्तिको हक भोग भन्ने कुरा पुरुषको कृपा बाहेक सम्भव हुँदैन। हरेक समाजको नारीप्रतिका आफ्नै अवधारणाहरू हुन्छन्। इसाई समाजमा बहुपत्नी प्रचलन नभए पनि साना साना कुरामा सजिलै सम्बन्ध विच्छेद भई जतिवटी पत्नी वा जतिवटा पति पनि फेर्न सक्छन्। मुस्लिम समाजमा बहुपत्नी हुनुलाई सम्पन्नताको परिचय मानिन्छ। पवित्र कुरानले नै चारवटीसम्म विवाह गर्न सक्ने छुट दिएको छ। अन्य सम्प्रदाय वा सामन्त वर्गमा पनि जति बढी बिहे गर्न सके त्यति नै त्यसको इज्जत बढ्ने परम्परा पनि कतै कतै पाइन्छ। नेपालकै पनि कतिपय ग्रामीण क्षेत्रमा बहुपत्नी चलनलाई पुरुषत्वको सङ्केत मानिन्छ। हाम्रो जनबोलीमै मर्दका सातवटी स्वास्नी भन्ने प्रख्यात छ। त्यसैले बहुपत्नी निषेधात्मक कानुन बने पनि पूर्ण रूपमा लागू हुन सकेकै छैन। यसको खास कारण जतिवटी बिहे गरे पनि नारीले खुलेर त्यसको विरोध गर्न नसक्नु नै हो। नारीलाई पुरुषले निजी सम्पत्तिका रूपमा मानेका र नारीले पनि त्यसैलाई सहर्ष स्वीकार गर्ने गरेकाले त्यस्तो परम्पराले निरन्तरता पाउँदै आएको हो। निजी सम्पत्ति मानिएकाले नै पुरुष आफ्नो सम्पत्तिलाई अरूको सामुन्ने अत्यन्त आकर्षक र सुन्दर देखाउन चिटिक्क परेका लुगा, गहना, किलिप काँटा, चुरापोटी, सिन्दुर टीका, धुङ्ग्री, मारवाडी हार, फुली, बुलाकी, हसुली, कल्ली जस्ता अनेकौं किसिमका आलङ्कारिक बन्धनमा सुगालाई सुनको पिँजडामा राखे झैँ नारीलाई राख्ने गर्छ। जस्तो सुकै हरिकङ्गालले पनि आफ्नै पत्नीलाई सम्पत्तिकै रूपमा हेर्छ। पति मालिकले पत्नी आश्रितलाई मेरी पत्नी भन्नुको अर्थ नारीमाथि आफ्नो अधिकार देखाएको भन्न सकिन्छ। पुरुषले नारीलाई आफ्नो बन्द गरेको आमन्त्रणप्रति नारीले आफ्नो समर्पण जनाएपछि पुरुषको नारीमाथिको आधिपत्य सुरु हुन्छ। मानव जीवनमा पुरुष घर बाहिरकै संसारमा आफ्नै दैनिक जीवनका उपलब्धि र आश्रितको पालन पोषणका निम्ति सङ्घर्ष गरेर घर फर्कँदा उसका भोक, तिर्खा, थकाइ, पीर, व्यथा, चिन्ता आदिको ख्याल गर्ने अरू कोही होइन, उसकी पत्नी नै हुन्छ। जैविक महत्त्व बोकेकी नारीहरूको काम पनि अरू पोथी पशुले जस्तै प्रजनन क्रियालाई निरन्तरता दिनु र तिनीहरूको हेरचाह र लालन पालन गर्नु हो। आदि भूतकालदेखि चल्दै आएको यस प्रक्रियालाई वर्तमानमा समेत कायमै राखी भविष्य सुदृढ पार्ने भएकाले नारीहरू नै यस्ता जीवन हुन् जसको भूत, वर्तमान र भविष्यसँग उस्तै सम्बन्ध हुन्छ। शील शालीनताका धनी नारीहरू कुनै करकाप, घुर्की, धम्की बिना घरमा आफूले गरेका हार्दिक क्रियाकलापले नै पुरुषलाई आफ्नो पक्षमा पार्न सक्छन्। कुनै पनि परिवार, समाज र राष्ट्रलाई जीवन्त राख्ने काममा महत्त्वपूर्ण योगदान नारीकै हुन्छ। घर, बगैँचा, सामाजिक चिन्तन, राष्ट्रियता, देशभक्ति जस्ता भावनाका स्रोत पनि नारी नै हुन्छन्। नारी बिना यी सारा कुरा निर्जीव तुल्य हुन्छन्। त्यसैले नारीलाई ती सबैको आत्माका रूपमा लिइन्छ। आफू जन्मेको देशलाई त मातृभूमि नै भनिन्छ, किनभने त्यसै देशको गर्भबाट हाम्रो अवतरण हुन्छ। त्यसकै छातीमा खेली त्यसकै अन्न जल खाएर हुर्कछौँ। त्यसकै भक्ति र उन्नतिका लागि हामी लड्छौँ, अन्त्यमा देशकै गर्भमा बिलाउँछौँ। त्यसैले रामायणमा रामचन्द्रले भाइ लक्ष्मणलाई लङ्का विजय पश्चात जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने उपदेश दिएका थिए। यसको अर्थ आफू जन्मेको देश र आफूलाई जन्म दिने आमा स्वर्गभन्दा पनि ठुला हुन्छन्। मानिसले जीवनमा अनिवार्य रूपमा अपनाउने र आत्मसात गर्ने मुख्य कुरा नारीकै रूपमा लिइन्छ। ती कुराहरूको प्राप्तिका लागि मानिसले बोल्ने मात्र होइन, आफ्नो ज्यान दिन समेत पछि पर्दैन। यसरी आफ्नो ज्यान उत्सर्ग गर्न पाउनुलाई उनीहरू गर्व ठान्दछन्। संसारका यस्ता देशहरू पनि छन् जसले ठुला ठुला वैज्ञानिक, दार्शनिक, चिन्तक, आविष्कारक, वीर योद्धा आदिलाई जन्माएर आफू अमर बनेका छन्। साथै त्यस्ता सन्तानले दिव्य सम्मान पनि पाएका छन्। यसरी संसारका जति पनि असम्भव र असहजलाई सम्भव र सहज बनाउन सबैभन्दा ठुलो प्रेरणा नारीकै रहेको पाइन्छ। प्रकृति र आत्मामा सामञ्जस्य ल्याउन सक्ने नारी मात्र हुन्छन्। नारी पुरुषलाई कहिले पनि पतनतिर जानै दिँदैनन्, तर अविवेकी पुरुषले उसलाई पतन गराउने काम गर्छन्। प्रसिद्ध साहित्यकार गेटेले आफ्नो फाउस्ट नामक पुस्तकमा नारीमा दैवी गुण हुन्छन् भन्ने आशय प्रकट गरेका छन्। पूर्वीय संस्कारका अनुयायीहरू इहलोक र परलोक दुवैको इच्छा राख्छन्। आफू बाँचेको संसार इहलोक होस् वा काल्पनिक संसार परलोक होस्, मानिस दुवै ठाउँमा आफ्नो अस्तित्व राख्न चाहन्छ।
तर जीवन जिउनु भनेको एकाकी नभई युगल नै हुन्छ। त्यस युगलताको पूर्ति मानिसले नारीबाट नै पाउँछ। नारी साहित्यमा रस हो, वैज्ञानिक उन्नतिमा प्रेरणा हो एवं भविष्यको मार्ग प्रशस्त बनाउने अत्यन्त सक्रिय अभियन्ता पनि हो। विश्वको पौराणिक कालदेखि वर्तमानसम्म ठूला ठूला तथा गहिरा भावपूर्ण साहित्य रचनाको विषयवस्तु नारी नै हुँदै आएका छन्। हाँसिरहेकी नारीलाई दिन र रात, रोइरहेकी नारीलाई रातको रूपमा वर्णन गरिन्छ। असन्तुष्ट नारीलाई बादल र प्रफुल्ल नारीलाई झरीको उपमा दिइन्छ। नारी सदा पुरुषकै अधीनमा रहने भए पनि ऊ त्यस्तो अधीनता सजिलै कदापि स्वीकार गर्दिन। नारीले पुरुषसँग विवाह स्वीकार गर्नु भनेको उसको अधीनमा जानु हो। त्यस्तो अधीनता स्वीकार गर्नुभन्दा पहिले उनीहरू उसको व्यक्तित्वको मूल्याङ्कन गर्छन्। त्यसैगरी पुरुषले पनि आफ्ना विशेषताले प्रभावित नपारेसम्म नारीलाई आफ्नो र अधीनमा पार्न सक्दैन। नारीलाई जतिसुकै होच्याए पनि, भरोसा र विश्वासले उसलाई नहेरे पनि नारी बिना पुरुष अधुरो नै हुन्छ। वैवाहिक सम्बन्धले नै नारी र पुरुष असल मित्र हुन्छन्। नारी र पुरुष एकअर्काका नितान्त आवश्यक भए पनि सामाजिक परिवेशमा पुरुषलाई भन्दा नारीलाई कडा दृष्टिकोणले हेर्ने गरिन्छ। समाजमा समान प्रकृतिको काम गर्दा पनि नारी बदनाम हुन्छन्, सामाजिक रूपमा अवहेलित हुन्छन्, कलङ्किनी बन्छन्। पुरुष त्यस्ता सामाजिक बदनामीको भागीदार कहिले बन्दैन। जस्तो असह्य भएर वा जीवन रक्षाका लागि होस् वा जुनसुकै बाध्यताले गर्दा देह व्यापार जस्तो घृणित काम समेत गर्नुपर्दा उसको बदनामी सर्वत्र फैलिन्छ, तर उसको बाध्यताप्रति पुरुष समाजले कुनै किसिमको सहानुभूतिसम्म प्रकट गर्दैन। त्यसैगरी पुरुष वेश्यालयमा गएको प्रत्यक्ष थाहा भए पनि परस्त्रीसँग जतिसुकै अनैतिक सम्बन्ध राखे पनि पुरुष भएकै कारण उसप्रति खासै नराम्रो दृष्टिले कसैले पनि हेरेको पाइँदैन। यसरी समाजमा पुरुषभन्दा नारी नै बढी चारित्रिक रूपमा बदनाम हुने संस्कारबाट पनि पुरुष प्रधान समाजको पक्षपाती व्यवहार प्रष्ट झल्कन्छ। त्यस्ता उदाहरणहरू अनगिन्ती पाउन सकिन्छ। त्यति मात्र होइन, कतिपय नारीहरूको त बलात्कारपछि हत्या समेत भएका घटना प्रशस्तै पाइन्छन्। यसबाट नारीहरू स्वतन्त्र कहिल्यै रहेनन् भन्ने कुरा प्रष्ट हुन्छ। नारीले शरीर पाए पनि त्यस शरीरमाथि उनीहरूको पूर्ण अधिकार नभएर पुरुष अधीनस्थ नै हुने गर्छ। विश्व प्रसिद्ध गणितज्ञ एवं दार्शनिक पाइथागोरसले पनि नारीलाई सामान्य रूपमा आफ्नो अभिव्यक्ति दिएका छन्। नारीमा नारीत्वको गुण भनेकै मातृत्वको गुण हो। पुरुषको नारीप्रतिको दृष्टिकोणमा आमाप्रति मातृत्वको हुन्छ भने पत्नीप्रति पत्नीत्वकै हुन्छ। माताप्रतिको हेराइ श्रद्धाको हुन्छ भने पत्नीप्रतिको हेराइ वासनाको हुन्छ। नारी पुरुषका प्रेम वा घृणा पनि हो, तर जे भए पनि नारी पुरुषको सर्वस्व हो। यसरी हेर्दा मानव सभ्यताको आदिकालदेखि नै नारीले मानवको दर्जा पाउन सकेका छैन। उनीहरूले समाजमा आफ्नो स्वतन्त्र अस्तित्व कायम गर्न सकेनन्। उनीहरूले समाजमा आफ्नो विशिष्ट शक्तिको संयोजन गर्न सकेनन्। जन्मेदेखि जीवन पर्यन्त पुरुषकै कडा निगरानीमा बाँच्नुपर्छ। एकातिर व्यावहारिक रूपमा समाजमा उनीहरू प्राय दोस्रो स्थानमै सीमित हुनु परेको छ भने प्राकृतिक रूपमा पनि गर्भाधान तथा प्रजनन जस्ता जीवन मरणका समस्यासँग लड्नै पर्छ। समष्टि रूपमा भन्ने हो भने नारीको जीवन अधिकारविहीन, सुविधायुक्त तर त्रासदीपूर्ण जीवन हो भन्दा केही फरक परोइन।